एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत र हार्दिक अभिनन्दन। साथीहरू, तपाईहरूको सल्लाह सुझाव अनुसार, साथीहरू तपाईहरूको जिज्ञासा अनुसार आज म चाहिँ तथ्याङ्कशास्त्रबाट, स्ट्याटिस्टिक्सबाट ग्रुप सी को लागि चाहिँ लङ क्वेसन साथीहरू, long SE long model set number 1 लिएर उपस्थित भएको छु साथीहरू। यसको चाहिँ हामी 4 मार्क्सको क्वेसन, अब सर्ट पनि यस के अरे प्रस्तुत गर्नेछु। पहिले लङलाई लिएँ साथीहरू। त्यसमध्येमा यहाँ चाहिँ मैले दुईटा, अब सेट 1 मा चाहिँ दुईटा क्वेसनहरूलाई समेटेको छु, दुई प्रकृतिको समेटेको छु, जहाँ चाहिँ क्वेसन नम्बर 1 रहेको छ साथीहरू। हेरौँ, दिएको आँकडा र हामीलाई कक्षा 10 मा चाहिँ लङ क्वेसनमा सोध्ने भनेको वर्गान्तर श्रेणीबाट, अर्थात् यो श्रेणीबद्ध जुन गरिएको हुन्छ साथीहरू, त्यस्तो वर्गान्तर श्रेणीमा तपाईलाई रहेर अथवा निरन्तर अविच्छिन्न श्रेणी पनि भन्छन्, वर्गान्तर पनि भन्छन् है। त अन्तर्गतको चाहिँ लङ क्वेसनमा सोध्ने प्रश्नहरू तपाईलाई मध्यक होस्, चाहे मध्यिकाबाट होस्, चाहे तपाईलाई पहिलो चतुर्थांश, तेस्रो चतुर्थांश, जहाँबाट आए पनि त्यो तपाईलाई वर्गान्तर श्रेणीबाट मात्रै सोध्ने हो साथीहरू। त यहाँ चाहिँ हरेक प्रकृतिको क्वेसन म यहाँ पस्किने छु साथीहरू। त यहाँ चाहिँ मैले चाहिँ अब सबभन्दा पहिले मध्यकबाट लिएँ। यहाँ चाहिँ क्वेसन नम्बर 1 मा छ, यो तालिका दिएको छ जहाँ चाहिँ प्राप्ताङ्क 0 देखि 10 गरी यहाँ दिएको छ साथीहरू। र यहाँ तपाईलाई के भनिरहेछ, अङ्कगणितीय मध्यक मिन पत्ता लगाउन भनिरहेछ साथीहरू, जहाँ चाहिँ तपाईलाई विद्यार्थी सङ्ख्या दिएको छ। त एउटा कुरा ख्याल गर्नुहोला, जहिले पनि यो तल्लो हामीलाई जुन के अरे तालिकाको तल्लो लाइनमा जुन हुन्छ है, तल्लो श्रेणीमा के अरे तपाईलाई उसमा जुन हुन्छ त्यो जहिले पनि सङ्ख्यामा आधारित हुन्छ। यो जहिले पनि हाम्रो के हुन्छ त बारम्बारता हुन्छ, सङ्ख्या हुने बित्तिकै बारम्बारता बुझ्नुहोला साथीहरू। तब यहाँ क्वेसन नम्बर 1 को चाहिँ म सोल्युसन गर्न गइरहेको छु। धेरै कुरा नगरी साथीहरू म विषयवस्तुतिर लागेँ। अब क्वेसन नम्बर 1 को चाहिँ यदि सोल्युसन गर्ने हो भने त सबभन्दा पहिले हेरौँ साथीहरू, यहाँ चाहिँ हामीलाई प्राप्ताङ्क छ, प्राप्ताङ्क यहाँ मध्य श्रेणी छ, त जसले गर्दा यसको चाहिँ हामी के गर्छौँ, सोल्युसन गर्दा चाहिँ प्राप्ताङ्क तपाईहरू एक्सबाट पनि यसलाई सङ्केत गर्न सक्नुहुन्छ। अनि विद्यार्थी सङ्ख्या त यसमा चाहिँ हामीलाई मध्यमान चाहिएको हुन्छ, मिड पोइन्ट साथीहरू, मध्यमान छोटकरीमा हामी एम लेख्न सक्छौँ, यसलाई एक्स लेख्न सक्छौँ। अनि विद्यार्थी सङ्ख्या हुने बित्तिकै साथीहरू विद्यार्थी सङ्ख्यालाई हामी एफ भनिदिन्छौँ। त तपाईहरू छोटकरीमा चाहिँ यहाँ चाहिँ एक्स, यहाँ एम अनि एफ तपाईहरू लिन सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ मानौ एक्स लिएँ भने त यो तपाईहरूको इच्छामा त्यसबाट अब गर्नुभयो भने त त्यसबाट तपाईलाई समयको बचत हुन्छ साथीहरू। यसरी चाहिँ हेरौँ, यो चाहिँ पहिले तालिका कोर्नुपर्ने, जहाँ चाहिँ 0 देखि 10, 10 देखि 20 यो श्रेणीहरू दिएका छन्, यसलाई श्रेणी अन्तर पनि भन्छौँ हामी। 20 देखि 30, 30 देखि 40 अनि 40 देखि 50। तपाईलाई 10 देखि 20, 20 देखि 30 अनि 40 देखि 50 सम्म रहेको छ, जसमा चाहिँ 0 देखि 10 को प्राप्ताङ्क 5 अनि 7, त्यस पछाडि तपाईलाई 8, 6 अनि 4 रहेको छ साथी। सरी, प्राप्ताङ्कमा हामीलाई कति दिएको छ त 5, त्यस पछाडि तपाईलाई के अरे 7 अनि 8, 6 अनि 4। एउटा तालिकामा हामी चाहिँ यहाँ एफएम चाहिँ छुट्यो साथीहरू, छोटकरीमा लेखौँ यसलाई, अलिकति फेरि ठाउँ चाहिन्छ। अनि चाहिँ यहाँ हामी लेख्छौँ एफएम, अर्थात् एफ र एम चाहिँ। अब एम के हो त? यो साथीहरू यो चाहिँ दुईटैलाई मनमनै जोडेर यसको आधा गर्नुहोस्, अर्थात् यो दुईटैमा चाहिँ हामी घटा गरौँ। अब चाहिँ 10, 0 र 10 जोड्नु भयो भने त यहाँ 0 र 10 जोड्दा हामीलाई 10 भयो, त 10 को आधा 5 गरौँ साथीहरू। त 5 10 को आधा गर्ने है, यहाँ चाहिँ दुईटैलाई जोडेर त्यसको आधा गर्ने, अर्थात् 5 र 0 जोड्नु भयो, 0 र 10 जोड्नु भयो भने त हामी के अरे 10 पाउँछौँ, अनि 10 को आधा 5 भयो। अब आधा भइसकेपछि साथीहरू यहाँ यसको अन्तर कति छ त हेरौँ त, 20 र 10मा यदि के अरे 10 को अन्तर रहेछ त 10 10 जोड्दै जाँदा हुन्छ, 10 5 15 अनि 15 10 25, 25 10 35, 35 10 45। यसरी पनि अब अन्तर चाहिँ जोड्दै जाने हो, त्यो पनि हुन्छ साथीहरू। या त तपाईहरू यो दुईटैलाई जोडेर आधी गर्दै जानुहोस्। अब 20 10 30, 30 को आधा 15, त्यस पछाडि 30 20 50, त्यसको आधा 25, त यसरी आधा गरेर पनि हुन्छ, अर्थात् अन्तर चाहिँ जोड्दै जाने हो भने पनि हुन्छ साथीहरू। अब यो गुणन गर्दा हामी चाहिँ 25, त्यस पछाडि 15ले 7लाई 75, अनि 25 अठे 400 साथीहरू, 25 सरी 25 अठे 200, 25 चौको 100, 25 अठे 200। त्यस पछाडि तपाईँलाई यहाँ 35 छक्के, त 35 छक्के हामी 210 पाउँछौँ साथीहरू, 210। त्यस्तै तपाईँलाई 45 चौको, 45 चौको भनेको 180 हामी पाउँछौँ साथीहरू। त्यसरी यसलाई गुणन गर्दै जाने गरिसकेपछि अब हामीलाई यहाँ चाहिँ मध्यक निकाल्दा साथीहरूलाई तपाईँहरूलाई सूत्र छ वर्गान्तर श्रेणीमा मध्यक निकाल्दा है, यहाँ चाहिँ हामी जम्मा निकाल्छौँ, यो एन सरी एम एममा चाहिँदैन, यहाँ जम्मा निकाल्दा हामी एन भन्छौँ। त एन भनेको हाम्रो यहाँ चाहिँ टोटल कति हो त, एन टोटल भनेको हामीलाई 30 छ साथीहरू है। 7 5 12 8 20 10 30 भयो। त्यस पछाडि यसमा जोड्दै जाँदा हामी चाहिँ समेसन एफएम यो दुइटैको योग हामी पाउँछौँ। त एनलाई हामी समेसन एफ पनि भन्छौँ साथीहरू, यो समेसन एफएन अथवा समेसन एफ पनि हामी यसलाई भन्छौँ है, सिग्मा एफ पनि भन्छौँ यो। त यसलाई हामी समेसन एफ वा एन पनि भन्छौँ, दुइटै नोटेसनले जनाउँछौँ साथीहरू। अब यसलाई जोडिसकेपछि 5 5 10 को 0 अनि 7 2 9 1 10 8 18 को 8 हात लागि 1 भयो, त्यस पछाडि 2 2 4 1 5 1 6 680 हुने भएछ, सरी 720 आइरहेछ त, कहाँ छुट्यो। यो टोटल योग गर्दा साथीहरू 720 आउँदो रहेछ। त अब तपाईहरुलाई थाहा छ मध्यक निकाल्नु पर्ने। त मध्यक भनेको एक्स बार साथीहरू मिन है, औसत मध्यक, औसत मान, मध्यक एक्स बार। त एक्स बार बराबर फर्मुला तपाईहरुलाई थाहा छ summation FM sigma FM by summation F अथवा एन साथीहरू। त जहाँ चाहिँ तपाईहरुलाई समेसन एफ जुन छ हाम्रो चाहिँ 720 बाई तपाईलाई समेसन एन हामीले 30 निकालेका छौँ। त 30 निकाल्दा 0 काटियो, 3 दुनी 6, के अरे 3 दुनी 6, 3 चौको 12, 24। त यो नै हाम्रो आवश्यक समाधान भयो क्वेसन नम्बर 1 को साथीहरू। त त्यस्तै यो चाहिँ मध्यक निकाल्दा जुन वर्गान्तर श्रेणीबाट छ। अब यो दोस्रो प्रकृतिको क्वेसन तपाईहरुलाई सोध्छ साथीहरू। अब दोस्रो प्रकृतिको क्वेसन यसलाई मैले मेटेँ है साथीहरू। अब दोस्रो चाहिँ हेरौँ तपाईहरुलाई के दिएको छ त दोस्रोमा साथीहरू। यहाँ सर्वप्रथम हामीलाई के भनेको छ, यसको सोलुसन गर्दा यस्तो प्रकृतिको पनि दिएको हुन्छ। यहाँ तपाईहरुलाई के हो भने हेरौँ, दिएको आँकडाबाट 10 श्रेणी अन्तरमा बारम्बारता तालिका बनाए। अब श्रेणी अन्तर हामीलाई दिएको छैन साथीहरू, त्यहाँ चाहिँ यस्तोमा तपाईलाई पनि सोध्न सक्छ। त यसको सोलुसन गर्दा साथीहरू सबभन्दा पहिले हामी लेख्छौँ श्रेणी अन्तर, श्रेणी अन्तर, श्रेणी अन्तर, त्यस पछाडि हामीलाई त्यसको मध्यमान, किन यहाँ चाहिँ हामीलाई श्रेणी अन्तर 10 को राख्न भनेको छ साथीहरू, मिड पोइन्ट है एम लेख्छौँ। त्यस पछाडि हामीलाई एफ कतिचोटि आयो अनि हाम्रो चाहिँ एफएम। अब हामी सर्ट फर्ममा लेख्न सक्छौँ साथीहरू तपाईहरुलाई, किनभने हामीलाई एसईमा के हुन्छ त समयको बचत गर्नुपर्ने हुन्छ र समयको बचत गर्दा हामीलाई सबै क्वेसनहरूको हल गर्नुपर्ने भएको कारणले सकभर हामी चाहिँ सटिक रूपमा बनाउने प्रयास गर्छौँ साथीहरू। त्यसलाई अब सटिक भनेको खालि एन्सरै निकाल्ने होइन नि फेरि है, यसमा चाहिँ हामी के गर्छौँ त सटिक रूपमा सकभर आफ्नो समयलाई बचाउने प्रयास गर्छौँ साथीहरू। त अब यस्तो चाहिँ यदि आँकडा दिएको छ भने यस्तो अवस्थामा के गर्ने त? श्रेणी अन्तर हामीलाई 10 को फरक राख्न भनिरहेछ साथीहरू। त हेरौँ यसमा चाहिँ सबभन्दा सानो अङ्क तपाईहरू यहाँ 5 हेर्दै हुनुहुन्छ भने सबभन्दा ठुलो अङ्क हामीसँग यहाँ दिएको छ 59 साथीहरू। यसरी हेर्ने हो भने त यस 60 सम्म त्यसो भए लिनु पर्यो, 60 सम्म लिनु पर्यो। त हामी 0बाट लेख्छौँ, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, अनि 30 देखि 40, अनि 40 देखि 50, अनि 50 देखि 60 हामी लिनुपर्ने हुन्छ साथीहरू। त यहाँ 10 10 को अन्तर लिँदा हामीलाई सजिलो हुन्छ गर्न, त्यसैले हामी 10 10 को अन्तर लिन्छौँ। प्रश्नले तपाईलाई दिइदिएको हुन्छ। त सबभन्दा ठुलो अङ्क, सबभन्दा सानो अङ्क लिनुहोला र सबभन्दा ठुलो अङ्कलाई लिनुहोला साथीहरू, अनि तपाईलाई यहाँ 10 को अन्तर राखेर गर्नुहोला। अब साथीहरू एम भनेको मिड पोइन्ट मध्य। अब यसको चाहिँ के गर्ने त दुईटैको योग गरेर आधा गर्ने, अर्थात् 10 र 0लाई जोड्नु भयो भने 10 को आधा 5, 10 र 0 जोड्दा 10 भयो, 10 को आधा 5 भयो। अब 5 आइसकेपछि साथीहरू अब यसको चाहिँ आधा गर्दै जाउँ, 20 10 30, 30 को आधा 15, अनि त्यस पछाडि 30 20 50, 50 को आधा 25, अनि यसरी चाहिँ हामी 35, अब 10 को अन्तर छ फेरि 10 10 जोड्दै जाउँ 45 अनि 65 भयो साथीहरू। त्यस पछाडि यो आइसकेपछि अब एफ को कुरा आउँदैछ। त एफ कसरी निकाल्ने त बारम्बारता बनाएको अर्थ यहाँ चाहिँ 0 देखि 10 साथीहरू, त 0 देखि 10 हुँदा यहाँ चाहिँ 10 फेरि यहाँ हाम्रो तल्लो श्रेणी भएको कारणले यहाँ हामी 9 सम्मको अङ्क लिन्छौँ। त कतिचोटि अब 9 सम्मको अङ्कमा एउटा 5 आयो, त्यस पछाडि तपाईँहरूलाई 9 भन्दा सानो 9 सम्म एउटा 5 आयो, एउटा 9 आयो, एउटा 7 आयो, त 3। यसमा चाहिँ हामीले हेर्ने हो भने यसको बारम्बारता हामी 3 भयो साथीहरू, 3 चोटि 3टा अङ्कहरू आएको छ एक एकचोटि गरी 10 भन्दा सानो। त्यस पछाडि 10 देखि 20 मा साथीहरू हेरौँ, 10 देखि 20 मा अब हामीलाई यहाँ 10 देखि 20 भनेको 11, 10 देखि लिएर हामी 19 सम्म हेर्छौँ। 19 सम्ममा हेर्दा हामीलाई 17 भयो 1, 16 2, त्यस पछाडि तपाईँलाई 16 2, अनि यस्तै तरिकाले 19 3, अनि हामीलाई 11 4 है, त्यस्तै तपाईँलाई 18 5। त्यसको बारम्बारता हामी 5 पायौँ साथीहरू, त यो 5 भयो। यस्तै तरिकाले अब तपाईँहरू अब 20 देखि 30 बनाएको अर्थ 20 देखि 29 सम्म हेर्छौँ, त्यसरी 30 देखि 40 भनेको 39 सम्म हेर्छौँ। त्यसरी यसको बारम्बारताहरू यदि हेर्दै जाने हो भने साथीहरू 10 देखि 20 देखि 30 मा 6 छन्, त्यस पछाडि तपाईँलाई 5 रहेको छ, त्यस पछाडि 2टा अङ्क रहेको छ, त्यस पछाडि हामीलाई 4वटा अङ्क रहेको छ साथीहरू। त अब एफएम भनेको यसको दुईटैको गुणन गरौँ त 5ले 3लाई 5 तिया 15 भयो साथीहरू, अनि 15 पञ्चे 75 भयो, 25 छक्के 150, 150 साथीहरू, अनि 35 पञ्चे तपाईँलाई 175 हामी पाउँछौँ। एवं प्रकारले 90 45 दुने 90 भयो, त्यस पछाडि यहाँ 65 चौको हामी 220 पाउँछौँ साथीहरू। त त्यस पछाडि हामीलाई यो गरिसकेपछि साथीहरू यहाँ तपाईँहरूलाई अब हामीलाई समेसन चाहियो योग, त यो दुईटैलाई जम्मा गर्दा हामी चाहिँ के पाउँछौँ त जम्मा गर्दा यहाँ एन पाउँछौँ अथवा समेसन एफ पाउँछौँ साथीहरू। त यसको योग हामीलाई के छ त 25 आउँदो रहेछ। त्यस पछाडि तपाईँलाई यहाँ के छ, यहाँ के अरे 25 भयो, अनि समेसन एफएम साथीहरू। अब समेसन एफएम भनेको दुईटैको जम्मा हामीलाई कति भयो त यसमा 775 हुँदैछ साथीहरू, दुईटैलाई जोडेर सबैलाई जोडेर। त्यसरी साथीहरू तपाईँलाई अब भनिरहेछ मध्यक पत्ता लगाउनुहोस्। यहाँ क्वेसनमा तपाईँलाई मध्यक बनाएको छ x bar equal to what छ। त जबकि सूत्रबाट हामीलाई सूत्रबाट एक्स बार इक्वल्स फर्मुला के हुन्छ त समेसन एफएम बाई एन, अर्थात् समेसन एफएम हामीलाई 725 भागा तपाईँलाई 25 आएको छ। त 25ले हामी चाहिँ हेर्ने हो भने साथीहरू 29 पाउँछौँ, यसको भाग गर्दा हामी 29 पाउँछौँ। त यो जुन समाधान हो तपाईँहरूले बुझ्नुभयो होला साथीहरू। र अर्को यो छ तालिकाबद्ध गर्दा यहाँ श्रेणी अन्तर जुन निकाल्नुपर्ने हुन्छ, कहिलेकाहीँ के भनिदिन्छ त तपाईँहरूलाई यहाँ चाहिँ जसरी हामीलाई एन टोटल दियो 25 नि, त यहाँ भनिदिन्छन् तपाईँलाई के त श्रेणी अन्तर 10 राख्ने गरी 25 जना विद्यार्थीहरूको निम्न तथ्याङ्क दिएको छ र त्यसको आधारमा तपाईँहरूले यसरी चाहिँ बारम्बारता यस्तो चाहिँ यदि श्रेणी आँकडा चाहिँ दिएको अवस्थामा तालिका बनाउनु भन्यो भने त अरू जुनसुकै प्रोसेस भए पनि यहाँ चाहिँ सरी जुन भए पनि साथीहरू यसलाई यसरी चाहिँ गर्न सक्नुहुनेछ। र यो समाधान तपाईँहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। र यो कोसेली तपाईँहरूलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला, साथै लाइक र साथीहरूलाई सेयर पनि गरिदिनु होला, त्यसबाट मलाई हौसला प्राप्त हुन्छ साथीहरू। साथै तपाईँहरूको युट्युब च्यानल TFM by Ashok Kumar मण्डललाई subscribe गरी सहयोग गर्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।